ओम शान्ति। आज मिति 2077 साल जेठ 31 गते शनिबार, तदनुसार 13 जुन 2020। बाबाको अनमोल महावाक्य। मीठे बच्चे, बाबाको प्यार प्राप्त गर्नु छ भने आत्म अभिमानी भएर बस। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यसै खुसीमा रहने गर। प्रश्न, सङ्गम युगमा तिमी ब्राह्मणबाट फरिस्ता बन्नको लागि कुन चाहिँ गुप्त मेहनत गर्छौ? उत्तर, तिमी ब्राह्मणहरूले पवित्र बन्ने गुप्त मेहनत गर्नुपर्छ। तिमी ब्रह्माका सन्तान सङ्गम युगमा भाइ बहिनी हौ। भाइ बहिनीको अपवित्र दृष्टि रहन सक्दैन। स्त्री पुरुष साथैमा रहेर पनि दुवैले आफूलाई बीके सम्झन्छौ। बीके अर्थात् ब्रह्मकुमारी। यस स्मृतिद्वारा जब पूरा पवित्र बन्छौ अनि फरिस्ता बन्न सक्छौ। ओम शान्ति। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर यहाँ बस्नु छ। यो रहस्य तिमी बच्चाहरूले पनि सम्झाउनु छ। आत्मा अभिमानी भएर बस्यौ भने बाबासँग प्यार हुन्छ। बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। बाबासँग हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। यो याद सारा दिन बुद्धिमा रहोस्। यसमा नै मेहनत छ। यो घरिघरि भुल्छौ तब खुसीको पारा कम हुन्छ। बाबाले सावधान गर्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी भएर बस, आफूलाई आत्मा सम्झ। अहिले आत्मा र परमात्माको मेला हो नि। मेला लागेको थियो। कहिले लागेको थियो? अवश्य कलियुग अन्त्य र सत्ययुग आदिको सङ्गममा नै लागेको थियो। आज बच्चाहरूलाई यस टपिकमा सम्झाउँछु। तिमीले टपिक त अवश्य लिनु छ। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान, फेरि तल आयो भने ब्रह्मा, विष्णु, शङ्कर, बाबा र देवताहरू। मनुष्यहरूलाई यो थाहा छैन शिव र ब्रह्मा, विष्णु, शङ्करको सम्बन्ध के छ। कसैलाई पनि उनीहरूको जीवन कहानीको बारेमा थाहा छैन। त्रिमूर्तिको चित्र प्रसिद्ध छ। यी तिनै हुन् देवताहरू। केवल तिनको धर्म कहाँ हुन्छ र? धर्म त विशाल हुन्छ, देवता धर्म। यी हुन् सूक्ष्म वतनवासी। यिनीहरूभन्दा माथि हुनुहुन्छ शिव बाबा। मुख्य हुन् ब्रह्मा र विष्णु। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमीले टपिक दिनुपर्छ, ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा कसरी बन्छन्? जसरी तिमीले भन्छौ हामी शूद्र नै ब्राह्मण, ब्राह्मण नै देवता, त्यस्तै यिनको पनि हो। सबैभन्दा पहिला ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। उनीहरूले भन्छन् आत्मा नै परमात्मा, परमात्मा नै आत्मा। यो त गलत हो, हुन पनि सक्दैन। त्यसैले यस टपिकमा राम्ररी सम्झाउनु छ। कसैले भन्छन् परमात्मा कृष्णको तनमा आउनु भएको हो। यदि कृष्णमा आउने भए ब्रह्माको पार्ट नै खतम हुन्छ। कृष्ण त हुन् नै सत्ययुगका प्रथम राजकुमार। त्यहाँ पतित कसरी हुन सक्छन्? जसलाई आएर पावन बनाउन परोस्। बिल्कुल गलत छ।
यी कुरा त महारथी सेवाधारी बच्चाहरूले नै बुझ्छन्, अरू त कसैको बुद्धिमा बस्दैन। यो टपिक त धेरै फर्स्ट क्लास छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा कसरी बन्छन्, उनको जीवन कहानी बताउँछु, किनकि यिनको सम्बन्ध छ। सुरु नै यसरी गर्नुपर्छ। ब्रह्मा नै विष्णु, एक सेकेन्डमा विष्णु नै ब्रह्मा बन्न 44 जन्म लाग्छ। यो धेरै बुझ्नुपर्ने कुरा हो। अहिले तिमी हौ ब्राह्मण कुलका। प्रजापिता ब्रह्माको ब्राह्मण कुल कहाँ गयो? प्रजापिता ब्रह्माको न नयाँ दुनियाँ हुनुपर्छ नि। नयाँ दुनियाँ हो सत्ययुग, त्यहाँ त प्रजापिता हुँदैनन्। कलियुगमा पनि प्रजापिता हुन सक्दैनन्, उनी हुन्छन् सङ्गम युगमा। तिमी अहिले सङ्गममा छौ। शूद्रबाट तिमी ब्राह्मण बनेका छौ। बाबाले ब्रह्मालाई एटेन्ड गर्नुभएको छ। शिव बाबाले यिनलाई कसरी रच्नुभयो यो कसैले पनि जानेका छैनन्। त्रिमूर्तिमा रचयिता शिवको चित्र नै छैन। त्यसैले उच्चभन्दा उच्च भगवान हुनुहुन्छ भनेर कसरी थाहा हुन्छ? बाँकी सबै हुन् उहाँका रचना। यो हो ब्राह्मण सम्प्रदाय। त्यसैले अवश्य प्रजापिता चाहिन्छ। कलियुगमा त हुन सक्दैनन्, सत्ययुगमा पनि हुँदैनन्। गायनमा पनि ब्राह्मणदेखि देवताय नमः। अब ब्राह्मण कहाँका हुन्? प्रजापिता ब्रह्मा कहाँका हुन्? अवश्य सङ्गम युगका भनिन्छ। यो हो पुरुषोत्तम सङ्गम युग। यस सङ्गम युगको बारेमा कुनै पनि शास्त्रमा वर्णन छैन। महाभारत लडाईँ पनि सङ्गममा लागेको हो नि, न कि सत्ययुग वा कलियुगमा। पाण्डव र कौरव यी हुन्छन् सङ्गम युगमा। तिमी पाण्डव सङ्गम युगी हौ भने कौरव कलियुगी हुन्। गीतामा पनि भगवान वाच छ नि, तिमी हौ पाण्डव दैवी सम्प्रदाय, तिमी रुहानी पाण्डा बन्छौ, तिम्रो हो रुहानी यात्रा जो तिमीले बुद्धिद्वारा गर्छौ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, यादको यात्रामा रहने गर। जिस्मानी यात्रामा तीर्थ आदिमा गएर फेरि फर्केर आउँछन्, त्यो आधा कल्प चल्छ। यो सङ्गम युगको यात्रा एकै पटकको हो। तिमी गएपछि मृत्युलोकमा फर्केर आउँदैनौ। पवित्र बनेर फेरि तिमी पवित्र दुनियाँमा आउनुपर्छ। त्यसैले तिमी अब पवित्र बनिरहेका छौ। तिमीलाई थाहा छ, अहिले हामी ब्राह्मण सम्प्रदायका छौँ, फेरि दैवी सम्प्रदाय विष्णु सम्प्रदाय बन्छौँ। सत्ययुगमा देवी देवताहरू विष्णु सम्प्रदायका हुन्छन्। त्यहाँ चतुर्भुजको प्रतिमा रहन्छ, जसबाट थाहा हुन्छ यी विष्णु सम्प्रदाय हुन्। यहाँ प्रतिमा छ रावणको, त्यसैले रावण सम्प्रदाय हुन्। यो टपिक राख्नाले मनुष्यले आश्चर्य मान्छन्। अब तिमीले देवता बन्नको लागि राजयोग सिकिरहेका छौ। ब्रह्मा मुख वंशावली ब्राह्मण, तिमी शूद्रबाट ब्राह्मण बनेका छौ, एडप्ट गरिरहेका छौ। ब्राह्मण पनि यहाँ छन्, फेरि देवता पनि यहाँ बस्छन्। डिनाएस्टी यहाँ नै हुन्छ। डिनाएस्टी राजालाई भनिन्छ। विष्णुको डिनाएस्टी हुन्छ, ब्राह्मणहरूको डिनाएस्टी भनिँदैन। डिनाएस्टीमा राजाई चल्छ, एक पछि दोस्रो अनि तेस्रो। अहिले तिमीलाई थाहा छ, हामी हौँ ब्राह्मण कुलभूषण, फेरि देवता बन्छौँ। ब्राह्मण नै विष्णु कुलमा, विष्णु कुलबाट आउँछौ क्षत्रिय चन्द्रवंशी कुलमा, फेरि वैश्य कुलमा पनि, वैश्य कुलमा अनि शूद्र कुलमा, फेरि ब्राह्मण नै देवता बन्छौ। अर्थ कति क्लियर छ।
चित्रमा के के देखाउँछन्। हामी ब्राह्मण नै विष्णुपुरीको मालिक बन्छौँ, यसमा अल्मलिनु हुँदैन। बाबाले जुन निबन्ध दिनुहुन्छ त्यसमा विचार सागर मन्थन गर्नुपर्छ। कसलाई कसरी सम्झाउँ ताकि मनुष्यले आश्चर्य मानुन्, यो यिनले सम्झाएको त धेरै राम्रो छ। ज्ञान सागर सिवाय अरू त कसैले सम्झाउन सक्दैनन्। विचार सागर मन्थन गरेर फेरि बसेर लेख्नुपर्छ, फेरि पढ तब ख्यालमा आउँछ। यो यो अक्षर थप्नुपर्छ। बाबाले पनि पहिला पहिला मुरली लेखेर तिमीलाई हातमा दिनुहुन्थ्यो, फेरि सुनाउँथ्यौ। यहाँ त तिमी घरमा बाबाको साथमा रहन्छौ, अब त तिमीले बाहिर गएर सुनाउनुपर्छ। यो टपिक धेरै अनौठो छ। ब्रह्मा नै विष्णु, यिनलाई कसैले पनि चिनेका छैनन्। विष्णुको नाभिबाट ब्रह्मा देखाउँछन्, जसरी गान्धीको नाभिबाट नेहरूहरू। तर डिनास्टी त चाहिन्छ नि। ब्राह्मण कुलमा रजाई हुँदैन, ब्राह्मण सम्प्रदाय नै बन्छन् डिटी डिनास्टी। फेरि चन्द्रवंशी डिनास्टीमा जान्छन्, फेरि वैश्य डिनास्टीमा। यसरी हरेक डिनास्टी चल्छ नि। सत्ययुग हो निर्विकारी दुनियाँ, कलियुग हो विकारी दुनियाँ। यी दुई शब्द पनि कसैको बुद्धिमा छैन, नत्र यो अवश्य बुद्धिमा हुनुपर्छ। विकारीबाट निर्विकारी कसरी बन्छौ? मनुष्यले न त निर्विकारीलाई जानेका छन् न त विकारीलाई। तिमीलाई यसको बारेमा सम्झाउँछु, देवताहरू निर्विकारी हुन्, यस्तो कहिले पनि सुनेका थिएनौ। ब्राह्मण निर्विकारी हुन्छन्। नयाँ दुनियाँ हो निर्विकारी, पुरानो दुनियाँ हो विकारी। त्यसैले अवश्य सङ्गम युग देखाउनु पर्छ। यसको बारेमा कसैलाई पनि थाहा छैन। पुरुषोत्तम महिना मनाइन्छ नि, यिनीहरूले 3 वर्षपछि एक महिना मनाउँछन्। तिम्रो 5000 वर्षपछि एक सङ्गम युग आउँछ। मनुष्यले आत्मा र परमात्माको बारेमा यथार्थ रीतिले जानेका छैनन्। केवल भन्छन् चम्किन्छ अजब सितारा। जसरी देखाइन्छ रामकृष्ण परमहंसका शिष्य विवेकानन्दले भन्दथे, म गुरुको सामुन्ने बसेको थिएँ। गुरुको पनि ध्यान त गर्छन् नि। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर। ध्यानको त कुरा नै छैन, गुरु त याद नै छ। विशेष बसेरै ध्यान गर्नाले याद आउँछ र उनको गुरुमा भगवान थियो। यी भगवान हुन्, त्यसैले देखे उहाँको आत्मा निस्केर मेरोमा लीन भयो। उनको आत्मा कहाँ गएर बस्यो, फेरि के भयो, केही पनि वर्णन छैन। बस खुसी भयो, मलाई भगवानको साक्षात्कार भयो। भगवान को हुनुहुन्छ त्यो जानेका छैनन्। बाबाले सम्झाउनुहुन्छ, सिडीको चित्रमा तिमीले सम्झाऊ, त्यो हो भक्ति मार्ग। तिमीलाई थाहा छ, एक छ भक्तिको नाउँ, दोस्रो छ ज्ञानको। ज्ञान बेग्लै, भक्ति बेग्लै हो। बाबा भन्नुहुन्छ, मैले तिमीलाई कल्प पहिला ज्ञान दिएको थिएँ, विश्वको मालिक बनाएको थिएँ। अहिले तिमी कहाँ छौ? तिमी बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ। कसरी अरू डाइनेस्टी आउँछन्, कसरी कल्प वृक्ष बढ्छ, जसरी फूलको गुच्छा हुन्छ नि, यो सृष्टि रूपी वृक्ष पनि फूलको गुच्छा जस्तै छ। बीचमा तिम्रो धर्म, फेरि यसबाट अरू 3 धर्म निस्किन्छन् अनि त्यसबाट वृद्धि हुँदै जान्छ। त्यसैले यस वृक्षलाई पनि याद गर्नु छ। कति हाँगा बिँगा आदि निस्किरहन्छन्। अन्तमा आउनेहरूको मान पनि हुन्छ। बरको वृक्ष हो नि, जरा छैन, बाँकी सारा वृक्ष खडा छ। देवी देवता धर्म पनि खतम भएको छ, बिल्कुल सडेको छ। हिन्दूहरूले आफ्नो धर्मलाई बिल्कुलै जानेका छैनन्।
तर अरू सबैले आफ्नो धर्मलाई जानेका छन्। उनले भन्छन्, हामी सबै धर्मलाई मान्दैनौँ, मुख्य छन् नै चार धर्म, बाँकी साना साना त अनेकौं छन्। यस वृक्ष र सृष्टि चक्रलाई तिमीले अहिले जानेका छौ। देवी देवता धर्मको नाम नै लोप गरेका छौ। फेरि बाबाले त्यसको स्थापना गरेर बाँकी सबै धर्मको विनाश गर्नुहुन्छ। सृष्टि चक्रको चित्रको अगाडि पनि अवश्य लिएर जानुहुन्छ। यो सत्ययुग, यो कलियुग। कलियुगमा कतिका धर्म छन्, सत्ययुगमा एक धर्म हुन्छ। एक धर्मको स्थापना, अनेक धर्मको विनाश कसले गर्छ? भगवानले पनि अवश्य कसैद्वारा त गराउनुहुन्छ नि। बाबा भन्नुहुन्छ, ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गराउँछु। ब्राह्मण नै विष्णुपुरीका देवता बन्छन्। सङ्गममा तिमी ब्राह्मणहरूले पवित्र बन्ने गुप्त मेहनत नै गर्नुपर्छ। तिमी ब्रह्माका सन्तान सङ्गममा भाइ बहिनी हौ। भाइ बहिनीको अपवित्र दृष्टि रहन सक्दैन। स्त्री पुरुष दुवैले आफूलाई ब्रह्मकुमारी सम्झिन्छन्। यसमा ठूलो मेहनत छ। स्त्री पुरुषको आकर्षण यस्तो हुन्छ जसकारण हात नलगाइकन रहन सक्दैन। यहाँ भाइ बहिनीलाई हात त लगाउनु हुँदैन, नत्र पापको फिलिङ आउँछ। हामी बीके हौँ, यो भुल्यौँ भने खतम हुन पुग्छ। यसमा धेरै गुप्त मेहनत छ। हुन त युगल भएर रहन्छन्, कसलाई के थाहा, उनीहरू स्वयंले जानेका छन्। हामी ब्रह्मकुमार कुमारी हौँ, फरिस्ता हौँ, हात लगाउनु छैन। यस्तो गर्दा गर्दा सूक्ष्म वतनवासी फरिस्ता बन्छौँ, नत्र फरिस्ता बन्न सक्दैनौँ। फरिस्ता बन्नु छ भने पवित्र रहनुपर्छ। यस्ता जोडी निस्के भने नम्बर 1 मा जान्छन्। भन्छन्, दादाले त सबै अनुभव गरे, अन्तमा सन्यास गरे। धेरै मेहनत त उनलाई हुन्छ जो जोडी बन्छन्। फेरि यसमा ज्ञान र योग पनि चाहिन्छ। धेरैलाई आफू समान बनाए भने ठूलो राजा बन्छन्। केवल एउटा कुरा त हो नि। बाबा भन्नुहुन्छ, तिमीले शिव बाबालाई याद गर, यिनी हुन् प्रजापिता। धेरै यस्ता पनि छन् जसले भन्छन्, मेरो काम त शिव बाबासँग छ, हामीले ब्रह्मालाई नै किन याद गर्ने, उहाँलाई पत्र किन लेख्ने, यस्ता पनि छन्। तिमीले याद गर्नु छ शिव बाबालाई, त्यसैले बाबाले फोटो आदि पनि दिनुहुन्न। यिनमा शिव बाबा आउनुहुन्छ। यी त देहधारी हुन् नि। अहिले त तिमी बच्चाहरूलाई बाबाबाट वर्षा मिल्छ। उनीहरूले त आफूलाई ईश्वर भन्छन् भने उनीहरूबाट के मिल्छ? कति घाटा पर्छ। एकदम कंगाल बनेका छन्। प्रजासँग भिख मागिरहेका छन्। 10-20 वर्षको लागि लोन लिन्छन्, फेरि कहाँ दिन्छन् र? लिने दिने दुवै खतम हुन्छन्, खेल नै खतम हुन्छ। अनेकौं समस्या शिरमा छन्। गरिबी, बिरामी आदि धेरै छ। कसैले धनवानको पासमा धन राख्छ तर ऊ कंगाल बन्छ भने गरिबहरूलाई कति दुःख हुन्छ। कदम कदममा दुःख नै दुःख छ। अचानक बस्दा बस्दै मर्छन्। यो हो नै मृत्युलोक। अमरलोकमा तिमी अहिले गइरहेका छौ। अमरपुरीको बादशाह बन्छौ। अमरनाथले तिमी पार्वतीहरूलाई सच्चा सच्चा अमर कथा सुनाइरहनु भएको छ। तिमीलाई थाहा छ, अमर बाबा हुनुहुन्छ। उहाँबाट हामीले अमर कथा सुनिरहेका छौँ। अब अमरलोकमा जानु छ। यस समय तिमी छौ सङ्गम युगमा। अच्छा, मीठे मीठे सिकिलदे बच्चेहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार। विचार सागर मन्थन गरेर ब्रह्मा नै विष्णु कसरी बन्छन् यस टपिकमा सुनाउनु छ। बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्नु छ। रजाई पद प्राप्त गर्नका लागि ज्ञान र योगको साथसाथै आफू समान बनाउने सेवा पनि गर्नु छ। आफ्नो दृष्टि धेरै शुद्ध बनाउनु छ। वरदान, नाम र मानको त्यागद्वारा सबैको प्यार प्राप्त गर्ने विश्वको भाग्य विधाता भव। जसरी बाबालाई नाम रूपबाट न्यारा भन्छन्, तर सबैभन्दा धेरै नामको गायन बाबाको छ। त्यसैगरी तिमी पनि अल्पकालको नाम र मानबाट न्यारा बन्यौ भने सदाकालको लागि सबैको प्यारा स्वतः बन्न पुग्छौ। जसले नाम मानको लागि भिखारीपनको त्याग गर्छ, ऊ विश्वको भाग्य विधाता बन्न पुग्छ। कर्मको फल त स्वतः तिम्रो सम्मुख सम्पन्न स्वरूपमा आउँछ। त्यसैले अल्पकालको इच्छा मात्रम अविद्या बन, काँचो फल नखाऊ। त्यसको त्याग गर्यौ भने भाग्य तिम्रो पछि पछि आउँछ। स्लोगन, परमात्मा पिताका बच्चा हौ, त्यसैले बुद्धि रूपी पाउ सदा सदा तत्नशील हुनुपर्छ, तखनशील हुनुपर्छ।